ल भयो सर।
नमस्ते, फेसबुक लाइभ हेरेर बस्नुहुने सबै दर्शकहरूलाई म नमन गर्न चाहन्छु। हिजोको जुन विषय थियो त्यो विषयको विषयमा विशेष रूपमा फलोअप गरिराखेका छौँ। हामीले अहिले जिल्ला प्रशासन कार्यालय जाजरकोटमा भने अनसन बसिरहेका छन्। यो हत्याको विषयमा माथिले के हेरेको छ र यसले अब हुने फिडब्याक के हो, यसको विषयमा हामीले दलित अधिकारकर्मी अब एवं यस आन्दोलनका अगुवा व्यक्तित्व राष्ट्रिय दलित पत्रकार सङ्घका अध्यक्ष खगेन्द्र सुनारसँग कुरा गर्दैछौँ। कृपया यो भिडियो हेरेर सेयर गरेर अन्त्यसम्म हेरिदिनु होला। हामी अब जाँदैछौँ खगेन्द्रतर्फ।
क्यामेराको लागि चिन्ता नमान्नु, नमस्ते भन्नु सुरु गर्नुहोस्।
नमस्ते, यो अनसन बसिराख्नु भएको छ, यो कहिलेसम्म बस्ने, के गर्ने, अब चाहिँ हाम्रो दर्शक माझ पनि भनिदिनु पर्यो होइन। यो विशेष गरी जातीय विभेद भनेको यो सामाजिक आपराधिक घटना पनि हो भनेका छन्, तर एका पक्ष चाहिँ अरूले घटना त्यो सामाजिक अपराधी घटना होइन भन्ने पनि छ। र संसददेखि लिएर चाहिँ प्रदेशदेखि लिएर अहिले चाहिँ विश्वभरि महामारीको सङ्कटमा पनि हाम्रो नवराज विकको यो महामारी फैलिएको छ, यसलाई कसरी सम्बोधन गर्नुहुन्छ?
हामी यही समाजको, यही ठाउँको, यही गाउँको एउटा सामान्य मानिसहरू हौँ। हामी यहाँका सामान्य केही मानिसहरू हौँ। जसरी पीडितका आफन्तहरू, जसको यो विभत्स हत्या भयो, पीडितका आफन्तहरू पनि हुनुहुन्छ। सबैको यो एउटा यो दर्दनाक एउटा यो विश्व नै एउटा मानव जातिहरूको एउटा अस्तित्व नै सङ्कटमा भएको बेला यो जुन खालको एउटा घटनाले हाम्रो निद त्यसै पनि हराम भयो होइन। हामी पनि पेसाले पत्रकार हो, तर यो खालको घटनाले हाम्रो पनि निद हराम भएकै हो होइन। त्यसले गर्दाखेरि हामी यो खालको जुन यो समाजले लाज मान्नुपर्ने, देशैले लाज मान्नुपर्ने, यहाँको सरकारले लाज मान्नुपर्ने, यो एउटा सबैले लाज मान्नुपर्ने यस्तो एउटा यो दर्दनाक घटना पऱ्यो। यो विषयलाई एकदमै राज्यले हल्का रूपमा लग्यो। यो विषयलाई एकदमै राज्यले एकदमै हल्का भन्दा नि म लगायत तपाईँ यो सबै साथीहरू यसरी खटिरहनु भएको छ, म तपाईँलाई यहाँबाट पनि धन्यवाद दिन चाहन्छु। यसरी बोल्दा बोल्दा चिच्याउँदा चिच्याउँदा हाम्रो घाँटीहरू बसिसक्यो, हाम्रो स्वरै बसिसक्यो भने हामी अझै चिच्याउन तयार छौँ। चिच्याउनु मात्र होइन, हामी अझै यहीँ गेटमै हामी मर्न तयार छौँ। हामी त्यो एउटा गऱ्यौँ। अब जसरी यो खालको एउटा घटना घट्यो, जसरी यो अवस्था आयो, उनीहरूको आत्माको शान्तिको लागि भए पनि मैले चाहिँ एउटा यो पहल सबै साथीहरू सबै अहिले बसिरहनु भएको छ यहाँ। म यो एउटा यो राज्यले एउटा चाहिँ उनीहरूको शवमाथि, उनीहरूको लासमाथि, जब हाम्रो समुदायमाथि पनि सम्बोधन नहुँदासम्म म यही ठाउँमा बसिरहन्छु।
अब अन्तर्राष्ट्रियकरण हुँदैछ, यो मुद्दा त अन्तर्राष्ट्रिय अदालतसम्म पनि पुग्नेछ, संसदसम्म पनि भङ्ग हुने अवस्था छ र संसदहरू पनि मिलेको मिलोमतोमा चाहिँ यस्तो अवस्था दयनीय अवस्था छ। जो घटनाको पीडित परिवार अहिले यता हुनुहुन्छ, दर्शकबिनहरू तपाईँलाई देखाउन चाहन्छु र यता पनि हुनुहुन्छ, यता पनि हुनुहुन्छ। र यस्तो दैनिक एउटा दयनीय पीडामा परेर एउटा पीडा सुर्खेतदेखि राष्ट्रिय दलित पत्रकार सङ्घका अध्यक्ष खगेन्द्र सुनारसँग एउटा महत्त्वपूर्ण कुराकानी हुँदैछ। कृपया यो भिडियोलाई सबै सामु सेयर गरिदिनु होला र लाइक गरिदिनु होला। युट्युबका साथीहरूले पनि युट्युबमा पोस्ट गरिदिनु होला। फेरि पनि भन्न चाहन्छु उहाँलाई आफ्नो यो गर्नका लागि अबको दिनमा के गर्ने र अबको विषयमा के गर्ने भन्ने विषयमा उहाँलाई बहस गर्न सक्छु। फेरि उहाँसँग हामीले अब हुने के हो, अब गर्ने के हो भन्ने कुरा राख्न गइरहेको छु। कृपया यो भिडियो हेरेर साथ दिनुहोला। अध्यक्षज्यू, अब दिनुपर्ने फिडब्याक के हो?
होइन, यो विषयमा संसदहरूमा पनि आवाज उठिरहेको छ, मिडियाहरूले पनि यो विषयमा आवाजहरू उठाइरहेका छन्। सबैले सबै स्तरबाट, विभिन्न सामाजिक सञ्जालहरूबाट एकदमै यसको विरोध भइरहेको छ। एउटा राम्रो पक्ष हो। न्यायको पक्षमा धेरै खालका कुराहरू भइरहेका छन्, न्यायको पक्षमा धेरै बहसहरू भइरहेका छन्। यो एउटा राम्रो पक्ष हो। अबको आन्दोलन भनेको पीडितको न्याय नै हो। हाम्रो त जहिलेको लडाइँ भनेको वर्गीय लडाइँ भनेको यो मान्छेले मान्छे भएर समाजमा बाँच्न पाउनु पऱ्यो नि त।
मान्छेले मान्छे भएर बाँच्न पाउने अधिकार जबसम्म यो राष्ट्रले, यो देशले सुनिश्चित गर्दैन, जबसम्म यहाँका प्रधानमन्त्रीले, यो देशका प्रधानमन्त्रीले उनीहरूको सबमाथि जबसम्म उचित सम्बोधन गर्दैनन्, उनका आमा बुवाहरूको चित्त बुझाउँदैनन्, यो समाजको चित्त बुझाउँदैन, हामी यसका 60-70 लाख दलितहरूको जबसम्म चित्त बुझ्दैन, यो दलितहरू मात्रै मुद्दा होइन।
जस्तै अहिले घटना हुन आउँदाखेरि पनि अब दलित आवाज उठाइरहेका हुनुहुन्छ, मिडियाहरूमा भएको छ होला।
म यो तपाईँलाई एउटा कुरा के पनि जानकारी गराउँ भने यो दलितका मुद्दा दलितले मात्रै बोक्ने, महिलाका मुद्दा महिलाले मात्रै बोक्ने, जनजातिका मुद्दा जनजातिले, मधेसका मुद्दा मधेसले, यो एउटाको मात्र मुद्दा होइन, यो त समाजको सबैको मुद्दा हो नि त।
जस्तै लकडाउन उल्लङ्घन गर्न जाँदै गर्दाखेरि त्यसले गर्दा भनेर भन्दै गर्दाखेरि अवस्थामा उहाँहरू चाहिँ अडेर गर्दाखेरि उहाँलाई चाहिँ धपाउन खोज्दाखेरि चाहिँ भेरीमा हाम फाल्नु भएको उहाँहरू भन्ने खालको उहाँहरूले भन्नुभयो र
यो त एउटा यो सामान्य विषयलाई लिएर सर्प मारे जसरी, एउटा जनावरलाई मारे जसरी टाउकै कचाकुचुक फुटालेर खोलामा लगेर बगाइएको छ भने यस्तो अवस्थामा मलाई लाग्छ म मात्र होइन, यो बेलामा कोही पनि सचेत नागरिक, यो विश्वका सचेत मानिसहरू कोही पनि निदाउन सक्छन् भन्ने मलाई लाग्दैन।
बचाउ गर्नु भएको छ। त्योबाट हामीले पनि यो समस्याहरू हो भन्ने कुरो बुझिएको छ र यहाँ स्थानीय जनताहरूले चाहिँ र सङ्घको
यो बेलामा हामीले राणा शासनमा हामीले इतिहासका किताबहरूमा हामीले पढेका थियौँ कि राणाहरूको विरोध गर्दा, स्वतन्त्रताको पक्षमा बोल्दाखेरि, समानताको पक्षमा बोल्दाखेरि, अधिकारका पक्षमा बोल्दाखेरि जसरी मारिएको थियो, त्यसपछिको यो घटनाले आज हामी आफ्नै आँखाले अगाडि झलझल देखिरहेका छौँ।
गर्दाखेरि स्थानीय नेताहरू कोही भनाइ अनुसार उहाँले सन्दर्भमा पनि भएको छ।
कोही ती साथीहरू, कोही ती भाइहरू यहाँ तले यही भेरीमा माछाले लुचिरहेको छ, भ्यागुताले लुचिरहेको छ, त्यहाँका जलचर प्राणीहरूले लुचिरहेका छन् भने तीनजना भाइहरू अहिले पनि यतिकै त्यो प्लास्टिकमा बेरिएर यतिकै हस्पिटलमा उ गरिरहेका छन् भने यो बेलामा एउटा दलित समुदाय मात्र होइन, मलाई लाग्छ एउटा सचेत नेपाली, सचेत नागरिक कोही निदाउन सक्छ जस्तो मलाई चाहिँ लाग्दैन यो बेलामा।
यो चाहिँ जातीय विभेदको कारणले भएको घटना होइन। यो चाहिँ व्यक्तिगत रूपमा उहाँहरू चाहिँ लडेर चाहिँ यहाँ आउनु भएको छ। यहाँ आइसकेपछि चाहिँ उहाँहरूलाई धपाउँदाखेरि त्यस्तो अवस्थामा उहाँहरू भाग्दाखेरि त्यस्तो भएको भनेर चाहिँ उहाँहरूले चाहिँ त्यसको आरोपहरू लगाएको अवस्था हो। र गर्दाखेरि मृतक नवराज विश्वकर्माको प्रेमिका शीतल मल्ल
एउटा अघि मात्र प्रश्न उठेको थियो, एका पक्ष अदालतमा मुद्दा जिल्ला प्रहरी कार्यालयमा मुद्दा दायरी गर्नुपर्छ र अर्को पक्ष पोस्टमार्टम गर्नुपर्छ भन्ने, यसमा त हजुरको धारणा कस्तो थियो?
उसको घरमा नै आएर भेटघाट गर्ने पत्रकर्ता बास बस्नु भएको छ। त्योबाट
होइन, यस्तो छ, अब समाजमा सबै मान्छेको चेतनाको स्तर बराबरी हुँदैन। त्यसमा पनि म जुन घर र जुन थरको प्रतिनिधित्व गर्छु, जुन घरबाट र जुन थरबाट आएको छु, यहाँ सबैको मेरो आमाको चेतना स्तर त्यति मैले जति मेरो बाआमाले नबुझेको हुनसक्छ, मेरो बाजे बज्यैले नबुझेको हुनसक्छ, मेरा अरू छिमेकीले नबुझेको हुनसक्छन्, तर सत्य के हो भने मान्छे त मारिएको हो नि, मान्छे मरेको त सत्य हो।
को कोबाट चाहिँ घटना भएको छ। उहाँलाई भनौँ भन्दाखेरि जुन उहाँले थिचेर मारेको कि चाहिँ टाउको थिचेर बालुवा चाहिँ ढाकेर चाहिँ मारेको छ भनेर त्यहाँको
त्यो प्रहरीले पनि देखेको छ, त्यहाँका रुकुमका प्रहरीले पनि भनेका छन्, त्यहाँका स्थानीयबाट हो कुटी कुटी लखटी लखटी भिरबाट चढाएर ढुङ्गाले थिचेर मारेर खोलामा फालेको त्यहाँको प्रहरीले पनि भनेको छ, त्यहाँका स्थानीयले भनेका छन्, मानवाधिकार कर्मीहरूले भनेका छन्, सबै सचेत नागरिकले भनेका छन् भने अब यो सब राख्ने, पोस्टमार्टम गर्ने यी गौण कुरा भइसक्यो, मर्नु मरिसके होइन।
प्रत्यक्षदर्शी स्थानीयले पनि भनेको हामीले हेरेका छौँ र सुनेका छौँ। घटना घटनाले भनेका छौँ। त्यहाँनिर उहाँले भनेको
अब उनीहरूको सबमाथि चाहिँ एकदम उचित सम्बोधन हुनुपर्छ। राज्यले यो ठाउँमा आएर यो देशका राजनेताहरूले, यो देशका नेतृत्व तहमा बसेका सबैले एकचोटि यो ठाउँमा आएर यसको स्थलगत निरीक्षण त गरिदिनु पर्यो, भनिदिनु त पर्यो।
न्याय पाउनुपर्छ भनेर चाहिँ लागेको छ।
यसमा हाम्रो यो देश हाम्रो हो कि होइन, दलित समुदायका मानिसहरू यहाँ बाँच्न पाउने हो कि होइन, यो खालको अन्याय कहिले चुला छोएको न्युमा कालीकोटमा मणिवीर सुनारहरू मर्नुपर्ने, कहिले दैलेखमा सेतो दमाईहरू मर्नुपर्ने, आज यत्रा भाइहरू लाइन लागेर मर्नुपर्ने अवस्था हो भने हामी बाँच्नुको अर्थ के हो?
त्यसले गर्दाखेरि न्याय चाहिँ रूपमा केही न्याय
हामी बाँच्न के का लागि बाँचिरहेका छौँ? म के को लागि बाँचिरहेको छु? म के को लागि सास फेरिरहेको छु? जब म बाँच्दै गएर मैले के को लागि पढेको छु, मेरो पत्रकारिता के को लागि, मेरो पढाइ के को लागि, मेरो चेतना के को लागि, तपाईँ हामी साथीहरू जसरी लागेका छौँ यो के का लागि हो भन्दा यसैको पनि लागि हो भने उनीहरूको न्यायको लागि हो। मर्नु मरिसके, अब जस्ताको तस्तै मान्छे ल्याएर हाम्रो अगाडि उभाइदिउँ भन्ने होइन, तर उनीहरूमाथि राज्यले कसरी सम्बोधन गर्छ, कसरी हेर्छ भन्ने हो। तर अहिलेसम्मको अवस्थामा न म जुन प्रशासनको गेटमा बसिरहेको छु, न यो प्रशासनले हामीलाई कुनै सहयोग गरेको छ, न प्रहरीले कुनै सहयोग गरेको छ। एउटा प्रक्रियाको निरन्तरताभन्दा अलिकता बाहिर आएर केही पनि गरेको छैन। एउटा सामान्य प्रक्रियाको निरन्तरताभन्दा अलिकता बाहिर आएर हाम्रा बाआमालाई थर्काउने, हाम्रा दिदीबहिनीलाई थर्काउने, हाम्रा सोझा साझा इमान्दार गाउँमा बसेका मेरा बाउ आमा दिदीबहिनी सबैलाई थर्काउने बडो ऊ भएको हामीले सुनेका थियौँ, केही बोल्यौँ एउटा कुरा भयो। तर अब त यसरी नै मार्न थालियो भने यो कुराले हाम्रो चाहिँ निधराम भएको छ।
अहिलेसम्म दर्शकबिनहरू तपाईँ हेरिसक्नु भएको छ, दलितका मुद्दाहरू बाटोमै हराउने गरेका छन्। यो के का कारणले हो अध्यक्षज्यू? बाटोमा हराउनुको विशेष कारण के होला? यो पनि अहिले चाहिँ अनसन गर्ने, फलाना गर्ने, फलाना गर्ने, भोलिका दिनमा यो मुद्दा कहिलेकाहीँ बाटोमै बिलाउने त होइन, आगो सेलाउने त होइन।
राज्य समाज होइन, यो एउटा कुरा के बुझिदिनु पऱ्यो, मलाई अघि नै पनि के भन्यो भने यो कुनै व्यक्तिको कसैको फलानाको छोरो मात्र मरेको होइन, फलानाको एउटा चाहिँ श्रीमान वा फलानाको दाइ भाइ मात्र मरेको होइन, यो सामाजिक मुद्दा हो, समाजको मुद्दा हो। यो त सबैले बोल्नुपर्ने कुरा, राज्यले बोल्नुपर्ने कुरा, यो मुद्दा कहाँसम्म पुग्छ भन्ने होइन। तर राज्यले हेलचक्राइ गर्दै गयो भने हामी त तयार छौँ, हामी आमरण अनसनमा बस्छौँ, यहाँबाट भएन अदालतका ढोकाहरू, प्रशासनिक ढोकाहरू, देशका ढोकाहरू भएन अन्तर्राष्ट्रिय ढोकाहरू पनि हामी ढकढकाएर उनीहरूलाई न्याय चाहिँ हामी दिलाउँछौँ। यो कुरा चाहिँ सत्य हो।
अहिले विश्वभरि महामारीका रूपमा फैलिएको कोरोना भाइरसको कहर छुट्टै छ, तर जातीय विभेदको आपराधिक घटनाको वृद्धिको क्रममा पनि छुट्टै छ। यसको विषयमा आज जाजरकोट जिल्ला म जिल्ला प्रशासन कार्यालय जाजरकोटको यो गेटमा जो हिजोको दिनमा घटना भएको थियो नवराज विकको, त्यही घटनाको विषयमा चाहिँ विशेष छलफल हुँदैछ। यता अनसन बस्नु भएको छ, उहाँहरू आमाहरू हुनुहुन्छ, उता दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि केही सोध्नेछु। दर्शकबिनहरू यो भिडियो अन्त्यसम्म हेरिदिनु होला। यो भिडियो अन्त्यसम्म हेरेर सबै नेपाली मनहरूमा पुर्याइदिनु होला, नेपाली आत्माहरूमा पुर्याइदिनु होला। आमा बोल्नुहुन्छ?
बोल्नुहोस् बोल्नुहोस्
मलाई लाउनुहोस्। अब एकैछिन आमासँग कुरा गर्छौँ हामीले, जो पीडितको आमा हुनुहुन्छ आमासँग कुरा गर्छौँ। उहाँको माग के छ र उहाँको विचार के छ। उहाँसँग चाहिँ जो गणेश बुढा हुनुहुन्थ्यो, जो हिजो मात्र शव भेटिएको थियो, माछाले लुची लुची भ्यागुत्ताले लुची लुचिएर शव हिजो मात्र भेटिएको थियो, यसको विषयमा उहाँको आमासँग कुरा गर्छौँ। दर्शकबिनहरू हेरिदिनु होला, अन्त्यसम्म यो भिडियो हेरेर सेयर गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
बोल्नुहोस्, सबैजना बोल्नुहोस्।
घटेछ नि त अहिले त।
तपाईँको लाइक र कमेन्टले धेरै धेरै नेपालीहरूको मनमा पुगोस् र एउटा जाओस्।
अघि नै गएर थियो।
अब आमातर्फ लागौँ। आमा, के भन्नुहुन्छ? हजुरको छोरा गुमाउनु भयो, हजुरको काख रितियो, हजुरको दारू पुन्युले खाना हाल्ने थाली रितियो, अब यसको विषयमा के भन्नुहुन्छ?
यसको विषयमा हामी दलित जनजाति गरिब गुर्बाहरूले त हामीले न्याय निसाफ नपाउने भयौँ सर। अनि कोही मरेछन्, कोही लापत्ता छन्, अनि कसैको लास भेटिएछ, कसैको लास भेटिएको छैन। यहाँका पुलिस प्रशासन अनि जे प्रकारको पुलिस तिनी कसैले हेर्दैनन्, अहिलेसम्म केही लापत्ता छ। अनि यिनीहरूलाई कडाभन्दा कडा सजाय मिल्नु पर्यो सर। आज 4 दिन भयो सर। के भन्नु।
देख्नुभयो, उहाँ बोल्ने अवस्थामा पनि हुनुहुन्न। कठै दयनीय पीडा हुन्छ, सबैलाई पीडा हुन्छ। मेरो घरमा भए पनि म त्यही गर्थेँ र तपाईँको घरमा भए पनि तपाईँको आफ्नै छोरा दयनीय रूपमा घटना भएको छ। यस्तो घटनाले कसरी आँसु थाम्न सकिन्थ्यो र उहाँ चाहिँ बोल्न सक्नु हुँदैन। र यसकै क्रममा नवराज विकको चाहिँ गर्भधारण भएको जस्तो सम्भावना देखिएको छ, जो सुषमा मल्लसँग। यसको विषयमा बिहान मलाई 8 बजेतिर उहाँकै यो राणा गाउँको दिदी हुनुहुन्छ, एउटा मिना विक हुनुहुन्छ, उहाँले मलाई फोन गरेर बाबु यस्तो छ भनेर चाहिँ फोन गरिसकेपछि मैले चाहिँ ठ्याक्क त्यसको फिडब्याक दिन सकिनँ। अब चाहिँ उहाँ नवराज जो पीडित पक्षबाट हुनुहुन्थ्यो, नवराज विकको आमासँग पनि कुरा गर्नेछौँ र त्यसपछि मिना दिदीसँग पनि कुरा गर्नेछौँ। यतातिर आमा, यो घटना के हो? साँच्ची वास्तवमा के हो यो गर्भ रहेको छ भन्ने छ, यसको विषयमा के हो?
गर्भ।
गर्भ रहेको छ भन्ने छ यस्तो।
हजुर, गर्भ रहेको छ, मलाई लिन आउनु त लिन आउनु पर्छ, अनि नत्र भने मैले अर्को घरमा बिहे गर्न लागिसकेँ भन्ने छ।
ए, गर्भ रहेको छ, मलाई लिन आउनुपर्छ, मलाई अर्को घरमा चाहिँ पठाउन लागिसकेका छन्, त्यो ऊ सुषमा मल्लले भनिसकेपछि जानुभयो है।
अर्को पठाउन लागिसक्यो। हजुर, जानुभयो।
ए, त्यो लिन गएको अब त्यस्तो अवस्था देख्नुभयो।
त्यस्तो अवस्था देखियो।
अब तपाईँहरू के भन्न सक्नुहुन्छ त? अब त्यस्तो अवस्थामा के भन्नुहुन्छ? छोरो त गयो गयो, कहिलेकाहीँ अब हुन्छ गर्भमा नाति बचोस् होइन भन्ने हुन्छ त।
हजुर,
अब त्यो बुहारी नै नभए पनि होइन, अब चाहिँ एउटा सन्तान रहोस् भन्ने हुन्छ नि मान्छेहरूको धारणा।
मेरो सन्तान। हजुर,
अब तपाईँको धारणा के छ?
मेरो धारणा त अब मेरो छोरा त गयो गयो, अब जसरी भए पनि त्यसको गर्भ रहेछ भने मेरो या नातिनी हो या नाति हो, त्यो सन्तान रहोस् भन्छु म।
मसँग अब दर्शकबिनहरू आमाको रिपोर्ट सुनिसक्नु भएको छ। अब बिहान मलाई 8 बजीतिर फोन गर्नुभएको थियो जो मिना विक, उहाँसँग हामीले केही कुरा गर्नेछौँ। उहाँसँग कुरा गरिसकेपछि तपाईँको माझमा यस्तो यस्तो यो अनसन बसेका सम्पूर्णसँग कुराकानी गर्नेछौँ। आजको यो एउटा दलित भएकै कारण एउटा चाहिँ बिहेमा अवरुद्ध हुने, प्रेममा अवरुद्ध हुने जस्ता घटनाहरू कोरोनाको कहरसँगै यस्ता घटनाहरू पनि बढेका छन्। अब सोधौँ, अब लागौँ मिना दिदीसँग। यता दिदी, यसको विशेष रूपमा के छ तपाईँको विचारबाट, तपाईँको बहसबाट के छ है? यो घटना त अति दयनीय छ, वास्तवमा नहुने थियो, भयो जो एउटा।
कारण दलितलाई प्रेम गर्नु हुने तर बिहे गर्नु नहुने के कारणले हो यो?
यो भनिन्छ नि, मान्छेको सोच विचारमा भर पर्ने कुरा हो। सबै दलित दलित जस्तो हुँदैन, सबै ठकुरी मल्ल ठकुरी जस्तो हुँदैन। हाम्रो घरमा पनि हाम्रो आफ्नै माइलो बुवाको छोराले गणेश चौधरीले ज्योति साई भन्ने एउटा हाम्रै गाउँमा गर्खाउट यो जुनिचाँदे 5 गर्खाउट त्यो गाविसमा जुनिचाँदेमा अन्तर्जातीय विवाह गरेको छ। त्यहाँ पनि यस्तै पहिला यस्तै घटना भएर अनि पहिलोपटक भगाएर ल्याउँदा कुटी मारी लगे, फेरि अर्को 6 वर्षपछि फेरि त्यो पुनः त्यो घटना फेरि दोहोरियो। अनि दोहोरिसकेपछि त्यो घटना घट्ने क्रममा त्यस ठाउँको
यो रातभरि
अहिले फेरि घटिको झन् भ्युज।
त्यो शाहवंशीले त्यस ठाउँबाटै गाउँ निकाला गरेर हाम्रो भाइ बुहारी यही जिल्लामै बस्नु भएको छ, यतै हुनुहुन्छ।
हामी सब व्यस्त हुन्छन् कि टाइम हुन्छ कि।
त्यसैले मान्छेको बुझ्ने धारणा त्यस्तै हुन्छ।
अहिले यो त डाइरेक्ट युट्युबमा जान्छ
अब जस्तो
कसको
यो भिडियो।
देश त्यस्तै भेष भने जस्तै त्यस्तै गरी गर्छन् मान्छेहरू।
यो यो कि यो
जति छुवाछुत अन्त्य गरौँ, जति जातीय विभेद अन्त्य गरौँ भने पनि ठुला ठुला बडा ठुला बडा
तपाईँ अहिले बोलेको अवस्था
हो, त्यस्तो उ गर्न मिल्छ।
मान्छेहरूको घरमा नै छुवाछुत हुन्छ। यो हामीले कतिपय ठाउँमा देखिरहेका पनि छौँ, यस्तो कुरा
यसबाट ल्यापटपमा हालेर युट्युबमा हालिदिनु।
ए त्यो त क्यामेराबाटै मिल्छ।
भोगिरहेका पनि छौँ। हामीले यो जाजरकोट जिल्लामा
नै
त्यही त मैले
मात्रै नभएर बाहिर बाहिर अन्य ठाउँमा पनि यो छुवाछुतको बारेमा यस्तै भेदभाव भइरहेको छ। र यो
तपाईँ कहाँबाट आउनुभयो?
म सुर्खेतबाट।
घटनाको बारेमा विशेष भन्नुपर्दा यो जो हत्याराहरू छन्, विभत्स हत्या गरिरहेका छन्, यिनी हत्याराहरूलाई कडाभन्दा कडा सजाय होस्, यिनीहरूलाई धेरै ठुलो कारवाही होस् भन्न चाहन्छु।
एचडी भन्ने यो पनि छ र यो न्युज।
यसरी अनसन बसिराख्नु भएको छ दर्शकबिनहरू, कडाभन्दा कडा कारवाही होस्। मेरो चाहिँ गर्भ अवस्थामा छ, मेरो छोरा चाहिँ छोरा गए पनि मेरो नाति होस् नातिनी होस् बस्नु परोस्, मेरो छोराको माया त्यही छ भन्ने एकातर्फ छ। हिजो मात्रै आमाले भन्नुभएको छ, मेरो केही दिन रमाइले मेलाको एउटा जाजरकोटमा लाग्ने महोत्सवमा आएर 2-4 दिन बसेर यतै बसेको पनि घटना हामीले सुन्यौँ। त्यसपछि त्यो घटनामा विशेष गरी पहिला कान्छी छोरीसँग सुताउनु भएछ। कान्छी छोरीसँग सुताउँदाखेरि उहाँले भन्नुभएछ, म त कहाँ कान्छी छोरीको साथी हो, म त नवराजको साथी पो हो भनेर भन्नुभएछ। अनि नवराजसँगै बस्ने खाने उठ्नेदेखि लिएर हुँदा यस्तो घटना नघट्ला भन्ने होइन। अब दर्शकबिनहरू तपाईँको के छ तर कमेन्टमा गरिदिनु होला। यहाँकै विषयमा अनसनमा बसेका सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सोध्नेछौँ। यो भिडियो अन्त्यसम्म हेरेर सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, विशेष गरी रूपमा तपाईँले कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। अब यता लागौँ, हामी अनसन बसेका आमाहरूतिर लाग्छौँ। भन्नुहोस् न आमा, यो घटनाको विषयमा केही संक्षिप्त रूपमा हजुरले केही बोलिदिनु पर्यो। यो हाम्रो लाइभ हेरेर बस्नुहुने सबै माझ पुर्याइदिनु पर्यो तपाईँका विचारहरू। यता ल्याउनुपर्छ।
मेरो विचारमा के छ भनेपछि पुरा जाजरकोटीवासी शोकमा छ है। अहिले अब हाम्रो राजनीतिक दलहरू सबै सबै हुनुहुन्छ, किनभने उहाँहरूले कुरा सुन्नु भएन। पत्रकारहरू कहाँदेखि कहाँबाट आउनु भएको छ, नेपालगञ्जदेखि, दैलेखदेखि, उहाँबाट सुर्खेतदेखि, त्यति जिल्लाको आउँदाखेरि पनि हाम्रो जिल्लाको राजनीतिक दलको मान्छेले हामीलाई सान्त्वना दिन सकेन क्या, सान्त्वना दिन सकेन। जब पत्रकारहरू आउनुभयो, घर दैलो जस्तो कार्यक्रम गर्नुभयो, उहाँहरू आइसकेपछि बल्ल अनि उहाँहरूले अनि हामीलाई किनभने सान्त्वना दिन सक्नुभयो। आज रुकुम जिल्लाको पत्रकार आउँदाखेरि हाम्रो जिल्लाको वडा अध्यक्ष गएर उहाँहरूलाई बस्ने ठाउँ, उहाँहरूले हिँड्ने बाटोमा हिँड्न सक्नुभयो होइन। हाम्रो ठाउँको पनि त पत्रकार आउनु भएको थियो त्यति बेला उहाँको हाम्रो जिल्लाको अनि वडा अध्यक्षहरू, हाम्रो जिल्लाको राजनीतिक दलको मान्छेहरू एउटा जिल्लामा यत्रो पीडा पर्दाखेरि एउटा सान्त्वना दिने मान्छे पनि त हामीलाई चाहिएको थियो। कैयौँ आमाहरूका किनभने पीडाहरू थिए, आमाहरूका मुटु चुरिएका छन्, आमाहरूका पीडा आँसु बगेका छन्, उनीहरूका पीडा थाम्न नसक्ने अवस्थामा छन्, उहाँहरूको पीडा उहाँहरूले बुझ्न सक्नु भएन। मलाई यही दुःख छ हाम्रो जाजरकोटीवासी किनभने पुरा शोकमा डुबेको छ। अनि आज भाइहरूलाई आज हामीले यो भन्ने मौका पाएकोमा म धेरै धन्यवाद दिन्छु। अनि किनभने कति पीडा छ आज त्यो रुकुम जिल्लाको नेताहरूले गर्दा आज यत्रो हनन गरेर आज आफ्ना त्यति कैयौँ जुना 3000 4000 जुनाले आज 19 जुनाको जीवनमा आज त्यस्तो आत्कर्म गरिसकेका छन्। किनभने आज उहाँको मान्छेले दप्छममा राखेको छ, अहिलेसम्म आज 4-4-5 दिनसम्म 12 जना मात्रै नियन्त्रणमा लिइसकेको छ। किनभने तिनी दोषीभरिलाई कारबाही हुनु पर्यो। हाम्रो माग यही नै छ, हाम्रो सुझाव यही नै छ। फेरि पनि धन्यवाद।
सबैको मनमा दर्शकबिनहरू यो दोषीलाई कारवाही हुनुपर्ने छ भन्ने छ, तर दोषी अहिलेसम्म निर्दोषी भएर खुलेआम रूपमा हिँडेका छन् र संसद जस्ता ठुला सभाहरूमा पनि आफ्ना विचार विविधताहरू हाम्रो पक्षमा बोलिदिने मान्छे कोही छैन भन्ने चाहिँ सबैको गुनासो छ। तपाईँको यो कमेन्टको गुनासोले पनि राम्रो गर्छ, कृपया कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। यो किन, यो भनेको दयनीय पीडा हो। एउटा जात तल्लो जात भएकै कारण कुटिनु पर्ने, मारिनु पर्ने, प्रेम गर्न नपाउनु भन्ने काहीँ हुन्छ? अब यसको विषयमा यता दिदीहरू पक्ष पनि कुरा गर्छौँ। कहाँ छन् त मिडियाको, हाम्रो मिडिया पनि कम छैन भन्ने जस्तो, हाम्रो मिडियामा पनि कमजोर भयो भन्ने जस्तो गुनासो आएको छ। के छ, दिदीहरूसँग कुरा गर्छौँ। दिदी
अनि प्रेसहरू धेरै ठाउँमा हुनुहुन्छ है, सिधा कुरा जनतासँग रवि लामिछाने पनि बोल्नुहुन्छ। जुनसुकै ठाउँमा अब घटना भयो भने उहाँहरू चाहिँ अगाडि नै बढ्नुहुन्छ।
हो, हजुर,
तर यो जाजरकोटमा भएको घटनामा चाहिँ हाम्रो दैलेखदेखि आउनु भएको छ, एकजना मात्र पत्रकार हुनुहुन्छ।
हो हो
अनि देशको लागि बोल्ने ठुल्ठुला पत्रकारहरू कहाँ हुनुहुन्छ यतिखेर है? अहिले जनता नै शोकमा छ।
हो।
लकडाउनको अवस्थामा पनि यति हामीले आफ्नो आफन्त गुमाएकोमा हामी पक्षमा बोलिरहेछौँ भने जनताको कुरा सुन्नलाई हाम्रो पत्रकारहरू माथि माथि हरेक ठाउँमा लड्नु, उहाँको लागि जनता लड्यो है। कति कति घटनाहरू भयो, उहाँको लागि जनता लडेर त रवि लामिछाने यहाँसम्म पुग्नुभयो भनेपछि अहिलेसम्म उहाँले चाहिँ यो खबर पाएर पनि किन सक्नु भएको छैन त यो ठाउँमा आएर? अनि जनताको कुरा चाहिँ किन ठुलो ठाउँमा पुगेको छैन त? पत्रकारले पनि बुझिदिने यो घटनामा चाहिँ ध्यान दिनुभएको भए झन् राम्रो हुन्थ्यो। अनि त्यसै गरी अब जति पनि हुनुहुन्छ उहाँले चाहिँ हाम्रो यो जाजरकोट जिल्लामा आएर सिधा कुरा जनतासँग लगेर, अब हामीले त टेलिभिजन मार्फत धेरै ठाउँमा हेरिराखेका छौँ, उहाँले कुनै पनि कुराहरूलाई, उहाँ चाहिँ एउटा देशको चाहिँ सच्चा नागरिक हुनुहुन्छ। पत्रकारमा चाहिँ उहाँलाई चिनेकोमा चाहिँ उहाँ एकदम राम्रो हुनुहुन्छ। उहाँले चाहिँ जनतासँग जस्तो छ जस्ताको त्यस्तै प्रसारण गर्न सक्ने चाहिँ उहाँमा हामी विश्वास गर्छौँ। अनि उहाँले चाहिँ आएर हाम्रो यो घटनालाई चाहिँ माथिसम्म चाहिँ पुर्याइदिनु भएकोमा चाहिँ झनै राम्रो हुन्थ्यो।
अहिले राष्ट्रका ठुला पत्रकारहरू पनि देखिएका छैनन् दर्शकबिनहरू। अहिले सिधा कुरा जनतासँग चलाउने रवि लामिछानेजीका विषयमा थुप्रै गुनासाहरू आएका छन्। हाम्रा लागि वास्तवमा रवि पनि हुनु रहेनछ, हबी पनि हुनु रहेनछ, कवि पनि हुनु रहेनछ। दर्गाका लागि, यो हाम्रो दयनीय पीडाका लागि कोही पनि ठुला पत्रकार हुनु रहन्छ भन्ने स्थानीयको गुनासो छ। यसको सम्बोधन गर्दै गर्दा हेर्नुहोस्, हाम्रो यो पीडालाई रवि लामिछानेजी कहाँ हुनुहुन्छ, कृपया यो भिडियो कहिलेकाहीँ तपाईँहरूको कुनै सञ्जाल मार्फत पर्यो भने हाम्रो पीडा सुनिदिनु होला, बुझिदिनु होला। यत्रो संसद भङ्ग हुनेसम्म पनि एउटा दर्दनाक पीडा छ, त्यो पीडालाई कसरी सम्बोधन गर्ने भन्ने तपाईँको पनि विचारमा बहस होस्। यस्तै गरी हामी अबको दिनमा अब केन्द्रीय मिडियाकोसँग के हुँदैछ र अब केन्द्रीय मिडियासँग यो विषयमा कसरी बहस भइरहेको छ भन्ने कुनै पनि केन्द्रीय मिडियाले एक दुईवटा केन्द्रीय मिडियाले त ल्यायो होला, यही पनि दलित वर्गकै कोही रिपोर्टर यता हुने व्यक्तिहरूका लागि मात्रै होला, सायद छैन अरू जस्तो लाग्यो। यसको विषयमा के हो त, केन्द्रको मिडियाको हालखबर के छ त, यसको बुझ्न राष्ट्रिय दलित पत्रकार सङ्घका केन्द्रीय सदस्य टेकेन्द्र विश्वकर्मासँग हामीले कुरा गर्नेछौँ। दर्शकबिनहरू त्यता पक्ष जान्छौँ।
टेकेन्द्रजी।
आइसकेका छौँ दर्शकबिनहरू। उहाँ चाहिँ टेकेन्द्र विश्वकर्मा, केन्द्रीय सदस्य, राष्ट्रिय दलित पत्रकार सङ्घ नेपाल। वास्तवमा उहाँलाई एउटै प्रश्न गर्न चाहन्छु दर्शकबिनहरू, धेरै चपाएको के हुन्छ दर्शकबिनहरू, भात पनि अलि मलो मलो हुन्छ भन्छन्। हामी एउटै प्रश्न गर्छौँ केन्द्रीय सदस्यज्यूलाई, वास्तवमा केन्द्रीयमा हाम्रो मिडियामा अहिले छ्यापछ्याप्ती रूपमा एउटा दलित मुद्दाका लागि किन टेलिभिजन बहस भएको छैन, किन आउन सकेको छैन, कि यसको विषयमा विशेष छलफल गर्नेछु। यतातिर क्यामेरा दिन्छौँ हामी, त्यसपछि उहाँको कुरा सुन्छौँ।
हस्, धन्यवाद। यो जुन यहाँ भएको घटना छ, हिजो हामी 3 बजे मात्रै यहाँ अर्थात् यो जाजरकोट जिल्लामा हामी यहाँ आइसकेका थियौँ। आउँदै गर्दाखेरि हामीले देखेको अर्थात् हामीले बुझेको, हामीले यहाँ स्थानीय प्रशासन र स्थानीय जनताहरूसँग बुझेको कुराहरू गर्दाखेरि यहाँ चाहिँ जुन घटना भएको छ, यो घटना चाहिँ अलिकति सुनियोजित ढङ्गले केटा पक्षलाई चाहिँ बिहे गर्न भनेर मन्जुर भएर बोलाएको केटी पक्ष अर्थात् केटीले नै जो सुषमा मल्ल भनिने नामको एकजना महिलाले उहाँलाई बोलाइसकेपछि सुनियोजित ढङ्गबाट यो घटना भएको यहाँको स्थानीय प्रशासन, स्थानीय चाहिँ वासीहरूले चाहिँ भन्नुभएको छ। हामीले बुझेको कुरा यो हो। जुन अनुसार उहाँहरू यहाँबाट 19 जना जुन जानुभएको थियो, गइसकेपछि 6 जना बाहेक अरू चाहिँ सकुशल अर्थात् केही घाइते भएर आउनुभएको छ र 6 जना मध्ये 3 जनाको शव यति बेला भेटिएको छ र 3 जना अझै बेपत्ता हुनुहुन्छ। उहाँहरू कहाँ हुनुहुन्छ, के छ भन्ने कुरा चाहिँ यहाँको स्थानीय प्रशासन अर्थात् जिल्ला प्रशासन कार्यालयले पनि अहिले भर्खर मात्रै सिडिओ साहबले एउटा जानकारी गराउनु भएको थियो। हामीले गोथाखोरलाई मगाएको छौँ, त्यसले चाहिँ खोजी नीति गर्छ भनेर चाहिँ एक खालको चाहिँ सिडिओ साहबले बोल्नु भएको छ। यो कुरा कहाँसम्म सत्य हुन्छ हामी पनि पर्खिरहेका छौँ। र यो मिडियाको हकको कुराकानी गर्दै गर्दाखेरि केही मिडियाहरू जुन पीडक पक्षकै रूपमा चाहिँ देखिरहेका छन् र सत्य तथ्य मिडियाले लेख्नुपर्छ भन्ने र पत्रकार महासङ्घ र पत्रकार हुँदै गर्दाखेरिको आचार संहिताको पालना पनि केही मिडियाले नगरेको यहाँ पाइएको छ। जस अन्तर्गत केही मिडियाहरू सायद तपाईँले अनलाइन र कुनै उसबाट हेरिराख्नु भएको छ भने यो घटना के कारणले भएको स्पेसल्ली रूपमा त त्यो बुझ्न जरुरी छ होला जस्तो लाग्छ मलाई। म एउटा पत्रकार, राष्ट्रिय दलित पत्रकार सङ्घ नेपालको केन्द्रीय सदस्यको हिसाबले बोल्दैछु। यहाँ चाहिँ जुन घटना भयो, यो घटना हुँदै गर्दाखेरि एउटा जातीय विभेदसँग जोडिएको घटना हो। यो घटनालाई चाहिँ सबैले सत्य तथ्य समाचार लेख्नुहुन म अनुरोध पनि गर्दछु र यदि त्यस्तो होइन भने तपाईँहरूको मिडिया र तपाईँहरूले लेखेका समाचारहरू एकदम गलत र भ्रामक हुन् भन्ने लाग्छ मलाई र कुनै पनि राजनीतिक उसबाट चलिरहेको मिडिया भन्ने मैले चाहिँ म यो तपाईँहरूको मिडिया मार्फत जानकारी गराउन चाहन्छु। धन्यवाद।
हेर्नुहोस्, तपाईँले हेरिसक्नु भएको छ, जुनै ठाउँमा पनि यो घिनलाग्दो राजनीति मात्रै प्रयोग भएको छ। उहाँका अनुसार हामीले राम्रा यो भनौँ यसरी अनसन बसिराख्नु भएको छ, राष्ट्रिय मिडियासम्म कुनै पनि ठाउँमा पहुँच भएको छैन, पहुँचभन्दा टाढा छ भन्ने छ। उहाँ अनुसार उहाँ राष्ट्रिय दलित पत्रकार सङ्घ नेपालको कर्णाली प्रदेश सदस्य मात्र नभएर एक कुशल दलित अधिकार कर्मीका रूपमा पनि चिनिनुहुन्छ र नेपाल पत्रकार महासङ्घ सुर्खेत शाखाको कोषाध्यक्षसम्म पनि हुनुहुन्छ। उहाँकै अनुसार यस्तो गुनासो छ भने दलितका लागि खै पार्टी, आज अहिले दलितकै लागि खै पार्टी, अहिले दलितका लागि ठुला मिडियाहरू एबिसी जस्ता ठुला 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 सिधा कुरा जनतासँगका मिडियाहरू जस्ता ठुला ऋषि धमलाजी जस्ता मिडियाहरू कहाँ हराउनु भएको छ, कहाँ हराउनु भएको छ?
हजुर म्याम।
उज्यालो जस्ता प्रसारित गर्ने कार्यक्रमहरू कहाँ हाम्रा समाचारहरू हराएका छन्? हो, यसको विषयमा के छ? हो, यसको विषयमा कृपया दर्शकबिनहरू अन्त्यसम्म हेरेर साथ दिनुहोला र लाइक कमेन्ट सेयर पनि गरिदिनु होला है। अब हामी केही उहाँहरूसँग हामीले बहस गर्नेछौँ, त्यसपछि तपाईँको फिडब्याकमा चाहिँ आउनेछौँ। दिदी फेरि पनि यहाँ आइसकेका छौँ दिदीसँग है। हामीले दिदी यो विषयमा छ, हजुरलाई कस्तो लागिरहेको छ? वास्तवमा यो हुनु नहुनै भएको जघन्य अपराध भएको छ, हामीले अब के गर्नु पर्ला यसको विषयमा हजुरले अलिकति केही बोलिदिनुहुन्छ कि? भन्नु न दिदी, भन्नु भन्नु, केही पनि नमान्नुहोस्, केही नमान्नुहोस्। हाम्रो एउटा मात्र नवीन नवराज गुमेको छ, हजारौँ नवराज जन्मिन सक्छन् तर हजारौँ नवराज मर्न सक्छन्।
बोल्नु न बोल्नु, केही न केही मनमा लागेको कुरा भन्नु न।
अलिकति केही बोलिदिनु न। ए यता दर्शकबिनहरू, तपाईँले देखिसक्नु भएको छ, यो दयनीय पीडा छ, पीडादायक कथा छ। अहिले हाम्रो अनसन बसिराख्नु भएको छ, अध्यक्षज्यू लगायतको बोलिराख्नु भएको छ, यता पनि बोल्ने चाहिँ कुरा भएको छ। यो भिडियो हेरेर साथ दिनु होला हामी चाहिँ है। जो सन्जु विक भन्नेको लासै भेटिएको छैन अहिलेसम्म, जङ्गलमा टाउका फुटालेका छन् कि या माछाले लुचिरहेका छन् के छन् त्यो थाहा छैन। यसको विषयमा सन्जु विकको आमासँग केही कुरा गर्दैछौँ, जो जङ्गलमा बेपत्ता हुनुहुन्छ कि लास कहाँ छ, बेपत्ता छ। जो बेपत्ता आमा सन्जु विकको आमासँग हामीले कुरा गरेका छौँ, के भएका छन् त्यो नदीका माछाहरूले लासलाई लुचिरहेका छन् कि के गरिरहेछन् त्यो कुनै पनि पत्ता छैन। उहाँको विषयमा ध्यान कसलाई दिनुहुन्छ, कसलाई के दिनुहुन्छ, कृपया उहाँसँग हामी केही कुरा गर्नेछौँ।
4 दिन भनेको मेरो छोरो
म अर्को काममा लिन्छु एकछिनमा।
आजसम्म तिनीहरूले मारेर पनि नदीमा हालेर पनि माछाले खायो कि क्याले खायो कि त्यसको तलास पनि छैन, केही पनि छैन। के हो सर?
अब के भन्नुहुन्छ त हजुरले?
बोल्न सक्नु न, बोल्नु।
बोल्नु न है, भन्नुहोस्। हजुरको भाइ? ए अँ,
मेरो भाइले 4 दिन भएको अहिलेसम्म न खोज्या पनि खै खोज्या पनि अरू सबै भेटिसक्यो, मेरो भाइ त अहिलेसम्म पनि भेटेको छैन। मार्दाखेरि चाहिँ त्यो दुईजना लास माथि न गएको अरे तल, अनि एउटाको लास भेट्यो, मेरो भाइको लास पनि भेटेको छैन। टाउकोमा ढुङ्गाले हान्यो अरे, अनि माथिबाट
माथिबाट टाउकोमा ढुङ्गाले हानेर एक मारेर कुटेर पनि तालमा फालेछन्, तालबाट पनि ढुङ्गाले थिचेर दबिया, दबेर पनि कहाँ गयो लास पत्ता छैन सर अहिलेसम्म मेरो छोरा।
अनि
ढुङ्गाले हाने हान्नु पऱ्यो पानी
माथि मारिकन पनि तल पानीमा फालिकन पनि माथिबाट ढुङ्गाले हानेर थिच्दा
पानीमा फेले पनि उनीहरूले पानीमा पनि सुख पाएन।
उहाँको कथा सुन्नुहोस्।
थिच्दा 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 पनि
अब मारेर पनि फालेर पानीमा गनी त्यहीँ हानेको कथा छ।
त्यहीँ हानेर पनि
माथिबाट त्यो यस्तो गर्दा गर्दै हात खुट्टा चलाउँदा चलाउँदै यत्रो माथिबाट ढुङ्गाले हानेर अनि तिनीहरूले केही थाहै नपाउनु भइकन कहाँबाट त्यहाँबाट डुब्दै कता गयो अरे, त्यहाँबाट लास पनि भेटिएको छैन।
यस्ता गर्दा गर्दा थिचेछन्, लासै बेपत्ता छ।
अहिले 4 दिन भएको, अनि अहिलेसम्म हामी यहाँ बसिराख्ने तल बसिराखौँ, यहाँ पुरै न कुनै निष्कर्ष आउँछ न त बच्चाको कुनै खोजी हुन्छ, केही पनि भएन।
4 दिन भयो, पानी ल्याउनु बाहेक अरू केही खाएको छैनौँ हामीले।
देख्नु भएको छ यहाँ लास पनि भेटिएको छैन सन्जु विकको भन्ने छ। दर्शकबिनहरू यो भिडियो अन्त्यसम्म हेरिदिनु होला। अझै केही स्थानीयहरूसँग कुरा गर्छौँ हामी है।
यहाँले बोल्नुहुन्छ
यसको विषयमा हजुरले के यसरी मनसुन बसिराख्नु भएको छ, अनसन बसिराख्नु भएको छ, यहाँलाई अब किन बस्नुभयो? वास्तवमा अब चाहिँ घटनाको प्रवृत्ति त खतरा नै छ, अब चाहिँ हामीले के गर्नुपर्ने होला त?
उहाँ अनसनमा बसिराख्नु भएको छ, तर हाम्रो सबै एकदमै एउटा हामी पनि बसिराखेका छौँ, उहाँलाई साथ दिएका छौँ र उहाँले एकदमै 60 लाख जनताको निम्ति र यो एकदम यो मुद्दा भनेको एउटा एकदमै यो राष्ट्रिय मुद्दा हो, यो सबैको लागि मुद्दा हो। उहाँले एकदमै आत्मसात गरेर पनि अहिले अरू पत्रकार आउन सकेनन्, एउटा जातिको नाताले पनि उहाँले यहाँसम्म पुगेर हाम्रो लागि धेरै दुःख र धेरै एकदमै ऊ दिनुभएको छ, साथ दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो एकदमै शोकमा परेका यिनी हाम्रो जति दिदीबहिनी हुनुहुन्छ, मेरो छोरा जस्ता मान्छेहरू, मेरो छोराका साथी पनि हुन्, यिनीहरू एकदमै मृतकको परिवारलाई एकदमै कडाभन्दा कडा कारबाही हुनु पर्यो राष्ट्रबाट। र यिनीहरूका निम्ति एकदमै अहिलेसम्म केही पनि अझ 3 जना अझ विपत्तामा छन्, तिनजनाको खोजी हुनु पर्यो। र त्यहाँको वडा अध्यक्षलाई त्यसलाई एकदमै राजनीति दलमाथि निर्णयमा हुनु पर्यो। त्यस्तो वडा अध्यक्षले गएका केटाहरूलाई नमारेर केटाहरूलाई अथवा छोपेर एउटा कोठामा हुलेर आमबाबुका लौ तिम्रो केटाहरूले यस्तो बदमासी गरे भनेर एउटा मिलाउने माथि एउटा नेता भइसकेपछि एउटा गाउँमाथि नराम्रो घटना भइरहेपछि नेताले मिलाउने हो कि नेताले एकदमै ज्यानमारा गर्ने हो र नेताले एकदमै मान्छेलाई मार्ने हो। त्यो नेतालाई त एकदमै आजीवन कैद हुनु पर्यो हाम्रो तर्फबाट यो र हाम्रो जाजरकोटी र हाम्रो यो सबै विश्वको तर्फबाट त्यसलाई आजीवन कैद हुनु पर्यो। र त्यो केटीले पनि, जुन केटी छ नि, यो केटीले गर्दाखेरि यति जनाको उ भएको छ, यो केटीलाई पनि उक्सिने होइन, यसलाई पनि कडाभन्दा कडा कारबाही हुनु पर्यो र यसका आमा बुवालाई पनि हुनु पर्यो।
अनि त्यो जो त्यसले गर्दाखेरि भयो अरे, अनि त्यो चाहिँ बाहिर गइकन बच्चाले त्यसलाई चाहिँ नाका लगाउने, नाका नपर्न मिल्ने 3-4 वर्ष अनि त्यसलाई नाका लगाउने नलगाउने।
र जति जना छन् अहिले जम्मा 12 जना भेटेका छन् गरे, मार्नेवाला धेरै जना छन् गरे, तिनी सबको खोजी जाति हुनु पर्यो र हाम्रो एकदमै माग पुऱ्याउनु पर्यो, कडाभन्दा कडा कारबाही हुनु पर्यो। हामी एकदमै शोकमा छौँ, हामी एकदमै चिन्तामा छौँ, हाम्रो लागि कोही पनि रहन्छन्। हाम्रो लागि अहिले हामीले सिडिओ साहबसँग आयौँ, उहाँले एउटा कुरा टुङ्गो पनि दिनु भएन, उहाँलाई हामीले झगडा गर्ने पनि आएको होइनौँ। अब कुरोको टुङ्गो नलगाउन्जेलसम्म उहाँ अनसनमा बस्नु भएको छ र हामी पनि बसेका छौँ कि उहाँले कुराको टुङ्गो लगाएर हामीलाई पठाउनु पर्यो कि हामी बसिराख्नेछौँ भन्ने हाम्रो एउटा प्रतिबद्धता हामीले गरिराखेका छौँ। उहाँले बुझिदिनु पर्यो। उहाँलाई हामी एकदमै उहाँसँग एउटा किन एउटा जिल्लाको एउटा एकदमै जिल्लाको एउटा हाम्रो लागि एकदमै जिल्लाको राजा हो भनेर हामीले उहाँलाई सम्मान गर्न आउँदाखेरि हामीले नारा जुलुस लगाएर उहाँलाई मार्न आएका होइनौँ। उहाँले के सोचेर उहाँले हामीलाई कुरोको टुङ्गो नलागी जानुभयो, यो कुराको हामीलाई छलीपली हुनु पर्यो र हामीलाई एकदमै हामी कति पीडामा छौँ। जुन मान्छेलाई पीडा छ ऊ मान्छेलाई मात्र थाहा छ, पीडा भएको मान्छेलाई थाहा हुँदै हुँदैन। जुन मान्छेले पीडा पाएको छ ऊ मान्छेलाई मात्र पीडाको थाहा हुन्छ। अहिले उनका छोराछोरी कतिका सिन्दुर पोछेका छन्, कतिका छोराछोरी मरेर कतिको आमाको काग रित्तो भएको छ, उनीलाई मात्रै पीडा छ। उहाँलाई पीडा भइदिए भए उहाँले एक दुई कुरा कुनै हामीलाई सन्तुलन दिई पठाउनु हुन्थ्यो नि, हामी जान्थ्यौँ नि। हामी यस्ता धरनामा त बस्दैनौँ। उहाँले किन हामीलाई सन्तुलन दिनु भएन र किन हामीलाई कुराको जवाब दिनु भएन? यो कुराको जवाब हुनु पर्यो तुरुन्तै। र राष्ट्रमा त एकदमै जति जति जुन ठुला ऋषि धुमाला जस्ता पत्रकारहरूले उहाँहरूले पनि हामीलाई साथ दिनु पर्यो। उहाँहरूले पनि किन बस्नु भएको छ चुप्प लागेर? हामीलाई एकदमै आश छ। अबबाट यो हामीलाई 2-3 दिनभित्रैमा चाहिँ कडाभन्दा कडा तिनीहरूलाई कारबाही हुनु पर्यो र एकदमै हामीलाई तिनीहरूलाई एक निष्पक्ष हुनु पर्यो। यो कुरा जति छ हाम्रो निष्पक्ष हुनु पर्यो। अब हामीले एकदमै त्यही पो त हामीले हाम्रो मागै नै त्यही हो। हामी एकदमै दुःखमा छौँ। त्यही भन्दै म मेरा दुई कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
देख्नुभयो, पत्रकार मिडिया पनि अहिले चाहिँ व्यापारका रूपमा चलेको होइन। अब हाम्रा मुद्दा चाहिँ बाटोमै हराउने गरेको छ। यसको विषयमा जाजरकोटका एक दलित अभियन्ता भनौँ विशाल चदारासँग कुरा गर्छौँ हामी। उहाँको माग के छ, अब हुने फिडब्याक दिने के हो, यसको विषयमा छलफल गर्छौँ। विशालजी, आफ्नो धारणा राखिदिनुहोस्।
नमस्ते। सर्वप्रथम चाहिँ म विशाल चनार, दलित एकता सञ्जाल भेरी नगरपालिका 12देखि हिजोदेखि नै म यो घटनामा चाहिँ संलग्न छु। नवराज विक लगायत सबै चाहिँ साथीहरूको घटनामा चाहिँ म संलग्न छु। म के भन्न चाहन्छु भने सर्वप्रथम अब जस्तो यो मुद्दालाई अहिले चाहिँ संसदमा पनि केही कुराहरू बोलेको सुनेको छ र यो मुद्दालाई राजनीतिकरण गर्न खोजिएको छ र यसलाई चाहिँ सुनिश्चित ढङ्गबाट फेरि पनि त्यसलाई चाहिँ अर्को राजनीतिलाई जस्तो यो घटनालाई उल्टो ढङ्गबाट चाहिँ विषयान्तरण गरेर यो घटनालाई चाहिँ डिसमिस गराउने जुन कोसिसहरू भइसकेको छ र भइराखेको छ, यो प्रोपोकाण्ड नहोस् र पीडितले न्याय पाओस् र जस्तो बेपत्ता साथीहरू हुनुहुन्छ, जस्तो बेपत्ता साथीहरूले चाहिँ न्याय पाउनुपर्छ, किनभने उहाँहरूले चाहिँ न्याय पाउनुपर्छ। र बेपत्ता साथीहरू 3 जना मृत अवस्थामा हुनुहुन्छ भने 3 जना चाहिँ बेपत्ता हुनुहुन्छ र बेपत्ताको तीव्र रूपमा चाहिँ खोजी कार्य हुनुपर्छ र जस्तो अब शहीद घोषणा गरिनुपर्छ, मृतकलाई शहीद घोषणा गर्नुपर्छ, मृतकका आफन्तहरूलाई चाहिँ चिर शान्तिको कामना गर्नको लागि पनि अब मृतकलाई चाहिँ हामीले
समाउन सकिन्छ होइन? अब म बोल्छु एकैछिन।
र घाइतेलाई उपचार
परिवारलाई चाहिँ घाइतेलाई उपचार, त्यसपछि लिएर तपाईँको उसलाई चाहिँ क्षतिपूर्तिसहित पीडितलाई चाहिँ न्याय दिलाउनु पर्छ।
र क्षतिपूर्ति सहित गर्नु पर्यो।
यदि राज्यले त्यसो गरेन भने फेरि आगामी दिनमा यस्ता घटनाहरू थुप्रै घट्नेछन् कि यो एकदमै नरस गरेन भने।
र जुन हाम फालेर मऱ्यो भनिरहेछ त्यो चाहिँ उसले स्वीकारोस्, माफी मागोस्, फिर्ता ल्याओस् त्यो कुरा।
कसले गरे बुवा?
यो जनार्दन शर्माले जसरी चाहिँ उसले चाहिँ हाम फालेर मऱ्यो भनेर एउटा बिक्री, किनभने राजनीतिको मान्छे त्यस्तो बोल्नु पनि हुँदैन।
ए अँ,
उहाँ काठमाडौँमा हुनुहुन्छ, उहाँले चाहिँ आफूले देखेको कुरा चाहिँ नदेखेर अब हाम फालेर मरेको जनता चाहिँ उहाँलाई कसरी प्रमाणित भयो त्यो चाहिँ त्यो कुटी कुटी मारेको चाहिँ हामीले त्यहाँको
त्यहाँ कुटी फाले।
बोल्नुहोस् न दुई शब्द।
परिचित कार्यक्रममा मान्छे हामीसँग छ भने उहाँले चाहिँ त्यस्तो शब्द बोल्नु भएको छ, त्यो
बोल्ने
एकछिन बस्नु।
चाहिँ उहाँले फिर्ता लिनुपर्छ।
अब उहाँ आउनुभएको छ एउटा युवा, उहाँको कुरा सुनौँ, त्यसपछि चाहिँ हामी अर्कोतर्फ जानेछौँ।
यसपालि केही बिराउँदैन।
यो विषयमा चाहिँ हामी सम्पूर्ण आफन्तजनहरू एकदम शोकाकुलमा छौँ। त्यहाँ पारी चाहिँ कस्तो धेरै कुराहरू आएछ। अब त्यहाँ चाहिँ पावर सो गरौँ, त्यसो यस्तो गरौँ उस्तो गरौँ, हलानै फलानै कुराहरू आएछ। तर यो सन्दर्भमा हामीले चाहिँ के गर्नुपर्छ भने पीडित पक्षले चाहिँ न्याय पाउने, बेपत्ता भएकोले चाहिँ खोजी कार्य चाहिँ निरन्तर रूपमा सञ्चालन गर्नुपर्यो र सम्बन्धित निकायले चाहिँ ध्यानाकर्षण जानुपर्यो र पावरको हिसाबले चाहिँ मान्छेलाई दोषीलाई छुटकारा दिने त्यस्ता किसिमका चाहिँ कामहरू नगर्नु पर्यो। तुरुन्तै छिटोभन्दा छिटो कडाभन्दा कडा कारबाही चाहिँ गर्नु।
प्रशासनसँग दर्शकबिनहरू कारबाहीको माग गरेको छ है। हाम्रो यो अनसन बसिरहेका छन् दर्शकबिनहरू, एकपटक देखाउन चाहन्छु हजुरलाई। यो सबै टिम अनसन बसेको छ, हेर्न सक्नुहुन्छ। जो नवराज विकको हत्याकाण्डको विषयमा जिल्ला प्रहरी कार्यालय जाजरकोटको चाहिँ यो बाहिर गेट लिएर अनसन बसेर बसिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ जिल्ला प्रहरी प्रशासन कार्यालय जाजरकोट छ, यस्तो अनसनको बेला बसेको छ। अबको दिनमा भनेको साथीहरू, तपाईँहरूको कलम चलाउने साथीहरूले यही भिडियो मार्फत तपाईँहरूको कलम नरोकियोस्, तपाईँको कलम निरन्तर चलोस्। तपाईँको कलमको मोसी सके पनि जनता मोसी भर्न तयार छन्।
अझै पनि यस्ता यस्ता भिडियो हेर्नका लागि तपाईँ प्रतीक्षा गर्नुहोला, हामी लाइभ जोडेरै राख्नेछौँ। र अहिलेको भिडियोबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार।